दर्शकवृन्द, प्रधानमन्त्री कपमा आफ्नो शानदार ब्याटिङ मार्फत सबैको मन जितेका क्लासिक ब्याट्सम्यान अर्जुन कुमाल लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीमा परेका छन्। यो सँगै नेपाली राष्ट्रिय क्रिकेट टोलीबाट अन्तर्राष्ट्रिय खेल खेल्ने अर्जुनको वर्षौंदेखिको सपना अब पूरा हुने बाटोमा पुगेको छ। अर्जुनले गत वर्षको प्रधानमन्त्री कपमा पनि शानदार ब्याटिङ प्रदर्शन गरेका थिए, तर उनी त्यतिबेला राष्ट्रिय टिममा भने पर्न सकेका थिएनन्। यसपटकको प्रधानमन्त्री कपमा झन दमदार प्रदर्शन गरेका उनी कतै यसपटक पनि टिममा पर्दैनन् कि भन्ने चिन्ता धेरैको थियो। तर यसपटक भने नेपाल क्रिकेट संघ क्यानले अर्जुनमाथि अन्याय गरेन। उनी लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीमा परेका छन्। प्रधानमन्त्री कपको यो सिजनमा अर्जुनले 2 शतक र 2 अर्धशतक सहित 504 रन बनाएका छन्। प्रधानमन्त्री कपको इतिहासमा अहिलेसम्म कुनै पनि ब्याट्सम्यानले एकै सिजनमा 500 रनको आँकडा पार गर्न सकेका थिएनन्। तर अर्जुनले भने प्रधानमन्त्री कपमा पहिलो पटक एकै सिजनमा 500 रन बनाएर इतिहास रचिसकेका छन्। अर्जुन नेपाली क्रिकेटमा अहिलेको परिस्थितिमा सबैभन्दा भरपर्दो ब्याट्सम्यानका रूपमा देखिएका छन्। उनी कुनै एक दुई खेलमा मात्रै नभएर अधिकांश खेलमा रन बनाउन सक्ने ब्याट्सम्यानको रूपमा देखिएका छन्। धेरै नेपाली ब्याट्सम्यानहरू एक खेलमा रन बनाउने र बाँकी 4-5 खेलमा सुपर फ्लप हुने समस्याबाट गुज्रिरहेका बेला अर्जुन भने बरु 5 खेलमा रन बनाउने, एक खेलमा मात्रै सुपर फ्लप हुने गरिरहेका छन्। अर्जुन जस्तो सङ्घर्षले खारिएको र प्रतिभाले भरिएको ब्याट्सम्यानलाई नेपाली क्रिकेट समर्थकहरूले नेपाली टोलीका लागि अन्तर्राष्ट्रिय खेलहरूमा ओपनिङमा रन बनाइरहेको हेर्न खोजिरहेका थिए। अब भने नेपाली समर्थकहरूको यो चाहना लगभग पूरा हुने चरणमा पुगेको छ। यता प्रधानमन्त्री कपमा राम्रो ब्याटिङ गरेका विनोद भण्डारीले पनि लिग 2 को त्रिकोणात्मक सिरिजमा ठाउँ बनाउन सफल भएका छन्। उनी लामो समयपछि एक दिवसीय क्रिकेटमा आफूलाई पुनरागमन गर्न सफल भएका छन्। प्रधानमन्त्री कपको यो सिजनमा विनोदले दमदार प्रदर्शन गरेका थिए। उनी पनि राम्रो टचमा देखिएका थिए। उनी पनि उत्कृष्ट लयमा देखिएका थिए। उनले प्रधानमन्त्री कपमा गरेको यही प्रदर्शनका कारण नेपाल क्रिकेट संघ क्यानले उनलाई पनि लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीमा राखेको छ। विनोद पनि राम्रो क्षमता भएका खेलाडी हुन्, राम्रो प्रतिभा भएका खेलाडी हुन्। उनी लामो समयदेखि नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका थिए। उनले नेपाली टोलीका लागि खेल्न सुरु गरेको लामो समय भइसकेको छ। उनको पालाका खेलाडीहरू पारस खड्का, ज्ञानेन्द्र मल्ल, सुभाष खकुरेल, सागर पुन जस्ताहरू अहिले सन्यास लिएर अन्तर्राष्ट्रिय क्रिकेटलाई विदाई गरिसकेको अवस्थामा विनोद भने अहिले पनि क्रिकेट खेलिरहेका छन् र आफ्नो शानदार प्रदर्शनबाट धेरै नेपाली क्रिकेट समर्थकहरूलाई मन्त्रमुग्ध पारेका छन् र त्यही शानदार प्रदर्शनका कारण उनी नेपाली टोलीमा फेरि फर्केका छन्। उनले प्लेइङ 11मा मौका पाउँछन् कि पाउँदैनन् त्यो भने हेर्न बाँकी छ। तर विनोद भने अहिले उत्कृष्ट लयमा देखिएका छन्। विनोदको सबैभन्दा ठूलो बलियो पक्ष के छ भने उनी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा रन बनाउन खप्पिस छन्। नेपालले लिग 2 को त्रिकोणात्मक सिरिज यही टियु क्रिकेट मैदानमा खेल्दैछ, जहाँ विनोदले रन बनाउन सक्ने सम्भावना निकै बलियो देखिन्छ। त्यसैले पनि नेपाल क्रिकेट संघ क्यान र नेपाली क्रिकेट टोलीको छनौट समितिले उनलाई विशेष प्राथमिकतामा राखेर नेपाली टोलीमा पारेको अवश्य पनि हुन सक्छ। त्यसो त नेपाल क्रिकेट संघ क्यानले ओपनर जोडीको रूपमा कुशल भुर्तेल र आसिफ शेखलाई निरन्तरता दिएको छ। तर कुशल भुर्तेलको प्रदर्शन प्रधानमन्त्री कपको यो सिजनमा त्यति राम्रो हुन सकेन। उनले यसअघि नेपाली टोलीले युएईमा लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दै गर्दा उनको ब्याट शान्त रहेको थियो। अर्कोतर्फ आसिफ शेखको प्रदर्शन पनि त्यो सिरिजमा राम्रो हुन सकेको थिएन। तर प्रधानमन्त्री कपमा उनले एउटा खेलमा 200 माथिको स्कोर बनाएका कारण उनलाई नेपाली टिम म्यानेजमेन्टले यसपटकका लागि लिग 2 को त्रिकोणात्मक सिरिजमा छनौट गरेको छ। प्रधानमन्त्री कपको यो सिजनमा उनले एउटा शतक समेत प्रहार गरेका थिए। त्यसकारण पनि आसिफ केही लयमा देखिएको अवश्य पनि छन्। उनलाई नेपाली टिम म्यानेजमेन्टले लिग 2 को त्रिकोणात्मक सिरिजका लागि नेपाली टोलीमा राखेको छ। कुशल भुर्तेललाई पनि राखेको छ, अर्जुन कुमाल र विनोद भण्डारीलाई पनि राखेको छ। यस्तो अवस्थामा लिग 2 को त्रिकोणात्मक सिरिजका लागि घोषित नेपाली टोलीमा ओपनर ब्याट्सम्यानहरूको बाहुल्यता रहेको छ। कुन कुन ओपनरले प्लेइङ 11मा मौका पाउलान् भन्ने अहिले नै भन्न सकिने अवस्था छैन, किनकि ओपनर ब्याट्सम्यानहरू कुशल भुर्तेल र आसिफ शेखले लामो समयदेखि नेपाली क्रिकेट टोलीका लागि खेल्दै आएका छन्। उनीहरूले नेपाली टोलीलाई अप्ठ्यारो समयमा पनि जित दिलाएका उदाहरणहरू थुप्रै रहेका छन्। त्यसैले क्यानको नजरमा पहिलो प्राथमिकता कुशल र आसिफमा नै जाने लगभग पक्कापक्की जस्तो देखिन्छ। तर अहिलेको फर्मलाई हेर्दा अर्जुन कुमाल निकै उत्कृष्ट टचमा देखिएका छन्। अर्जुन कुमाल एउटा पर्फेक्ट ओडिआई ब्याट्सम्यानका रूपमा देखिएका छन्। उनी खेलको अवस्थालाई मध्यनजर गर्दै ब्याटिङ गर्ने क्षमता राख्छन्। त्यसकारणले कहीँ न कतै प्लेइङ 11मा अर्जुन कुमारले पनि मौका पाउने सम्भावना बलियो देखिन्छ। यदि नेपालका लागि कुशल भुर्तेल, आसिफ शेख र अर्जुन कुमार नचलेको खण्डमा अन्तिम अन्तिम समयमा गएर विनोद भण्डारीले पनि प्लेइङ 11मा मौका पाएर नेपाली टोलीका लागि ओपनिङ गर्ने सम्भावना निकै बलियो छ। चारजना ओपनर नेपाली टोलीका लागि त्रिकोणात्मक सिरिजको स्क्वाडमा रहेका छन्। यो त्रिकोणात्मक सिरिजका लागि घोषित नेपाली टोलीमा ओपनर ब्याट्सम्यानहरूको बाहुल्यता छ। कुन कुन ओपनर ब्याट्सम्यानहरूले मौका पाउनेछन् त्यो भने हेर्न लायक हुनेछ। तर अहिलेको स्थितिमा आसिफ शेख, कुशल भुर्तेल र अर्जुन कुमार यी तीनजना ओपनर ब्याट्सम्यानको सबैभन्दा बढी प्रतिस्पर्धा हुनेछ। फर्मको हिसाबले अर्जुन कुमार पहिलो रोजाइको ओपनर ब्याट्सम्यान बन्न सक्छन्। दोस्रो रोजाइमा आसिफ शेखले पनि ब्याटिङ गर्न सक्छन्, किनकि उनले भर्खरै प्रधानमन्त्री कपमा एउटा दोहोरो शतक बनाएका छन् र अन्तर्राष्ट्रिय अनुभवलाई मध्यनजर गर्दा कुशल भुर्तेल पनि प्लेइङ 11मा मौका पाउने सम्भावना पनि बढी नै देखिन्छ। विनोद भण्डारी एउटा चौथो दावेदारका रूपमा देखिएका छन्। अहिलेको परिस्थितिलाई हेर्दा मेरो विचारमा आसिफ शेख र अर्जुन कुमारलाई ओपनर गराउँदा नेपाली टोलीका लागि राम्रो हुन सक्छ। यस कुरामा नेपाल क्रिकेट सङ्घ क्यान मुख्य प्रशिक्षक स्टुवर्ट लले ध्यान दिनुभएको खण्डमा पक्कै पनि राम्रो हुने देखिन्छ। ब्याट्सम्यानको रूपमा प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्ने ओपनर ब्याट्सम्यान अर्जुन कुमार र विनोद भण्डारीले लिग 2 को त्रिकोणात्मक सिरिजका लागि टिममा मौका पाउँदा बलिङमा उत्कृष्ट प्रदर्शन गर्ने फास्ट बलर हेमन्त धामीले भने लिग 2 को त्रिकोणात्मक सिरिजका लागि ठाउँ बनाउन सकेनन्। उनलाई नेपाली टिम म्यानेजमेन्ट, नेपाल क्रिकेट सङ्घ क्यान र मुख्य प्रशिक्षक स्टुवर्ट लले T20 फर्म्याटमा प्राथमिकता दिएर युएई विरुद्धको T20 सिरिजका लागि टिममा राखेको छ। तर लिग 2 को त्रिकोणात्मक सिरिजमा भने उनलाई नेपाली टिम म्यानेजमेन्ट, नेपाल क्रिकेट सङ्घ क्यान र मुख्य प्रशिक्षक स्टुवर्ट लले ठाउँ दिएका छैनन्। प्रधानमन्त्री कपमा हेमन्तले शानदार प्रदर्शन गरेका थिए। उनी उत्कृष्ट फर्ममा देखिएका थिए। उनको उत्कृष्ट फर्मले सुदूरपश्चिम फाइनलसम्म पुगेको थियो। फाइनलमा पनि हेमन्तले राम्रो प्रदर्शन गरेका थिए। तर नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई ओडिआई फर्म्याट भन्दा पनि T20 फर्म्याटका लागि उपयुक्त ठान्यो र युएई विरुद्धको T20 सिरिजका लागि नेपाली टोलीमा राखेको छ। मौकै नपाउनु भन्दा त मौका पाउनु ठिक भने झै अब हेमन्तले T20 सिरिजमै चित्त बुझाउनु पर्नेछ। तर उनले प्रधानमन्त्री कपमा शानदार प्रदर्शन गरेका छन्। प्रधानमन्त्री कप वान डे फर्म्याट हो। वान डे फर्म्याटमा हेमन्त पर्फेक्ट देखिएका छन्। पावर प्लेमा विकेट चट्काइरहेका छन्। वान डे फर्म्याटमा सुहाउँदो उनी बलिङ प्रदर्शन गरिरहेका छन्। वान डे फर्म्याटमा 10 ओभरको पावर प्ले हुन्छ। 10 ओभरको पावर प्लेमा उनी आफ्नो बललाई स्विङ गराइरहेका छन्। आउट स्विङ, इन स्विङ मार्फत विपक्षी ब्याट्सम्यानहरूलाई उनले निकै नै दबावमा राखेका थिए प्रधानमन्त्री कपमा। तर उनलाई नेपाली टिम म्यानेजमेन्टले वान डे फर्म्याट भन्दा T20 फर्म्याटका लागि योग्य ठानेको छ र उनलाई T20 फर्म्याटको टिममा समावेश गरेको छ। यसबाहेकका अन्य बलरहरू भने लिग 2 को त्रिकोणात्मक सिरिजमा पर्न सकेनन्। लिग 2 को त्रिकोणात्मक सिरिज र युएई विरुद्धको T20 सिरिजका लागि नेपाल क्रिकेट सङ्घ क्यानले अधिकांश पुरानै अनुहारहरूलाई मौका दिएको छ। पुरानै अनुहारहरू टिममा परेका छन्। यस्तो अवस्थामा धेरै नेपाली क्रिकेट समर्थकहरूले नयाँ नयाँ खेलाडीहरूले मौका पाउने हुन् कि भन्ने अपेक्षा गरेका थिए। तर जे होस् ठिकै छ, अनुभवलाई समेटेर नेपाल क्रिकेट सङ्घ क्यानले टिम बनाएको छ। वान डे र T20 फर्म्याटका लागि अलग अलग टिम बनाएको अवस्थामा कप्तान पनि अलग अलग बनाएको छ। कप्तानको विषयमा म अर्को भिडियोमा चर्चा र परिचर्चा गर्नेछौँ। अहिले भने प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूले नेपालका लागि त्रिकोणात्मक सिरिजका लागि ठाउँ बनाएका छन् भने केही खेलाडीहरूले T20 format अन्तर्गत युएई विरुद्धको सिरिजका लागि पनि ठाउँ बनाएका छन्।